नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु, त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु अबको 2.5 वर्ष अर्थात् साढे दुई वर्ष तपाईँको यो जीवनको 28 वर्षकै 28-29 वर्षकै सबैभन्दा महत्त्वपूर्ण वर्षको रूपबाट तपाईँको जीवनमा दर्ज हुनेवाला छ। त्यस्तो खालको राशिको बारेमा र त्यस्तो खालको ग्रहको बारेमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। तपाईँको लागि आजको भिडियोमा वैदेशिक सम्बन्धीको यात्राहरू कस्तो रहन्छन्, धन सम्पत्तिको विषयहरू कस्तो खालको योगहरू पर्दछ, जग्गा जमिन भूमिहरू, सुख शान्ति पारिवारिक कुराहरू कस्तो रहनेवाला छन्, प्रेम प्रसङ्ग कस्तो रहनेवाला छ, दाम्पत्य जीवन कुन ढङ्गबाट अगाडि जानेवाला छ, शिक्षा क्षेत्र, सन्तान, रोग व्याध, भाग्य भविष्य, जागिर, यी सबै प्रकारको विषयवस्तुमा कस्तो खालका योगहरू तपाईँ वृष राशिको लागि रहनेवाला छ। वृष राशि त्यस्तो राशि हो, कालपुरुषको दोस्रो राशि हो वृष राशि। जति पनि वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँले आजको भिडियोबाट जीवनबाट महत्त्वपूर्ण पाठ सिक्नुहुनेछ र त्यसैले यो अगाडि बढ्न चाहन्छु। भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइकको जरुर अपेक्षा राख्दै यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो विशुद्ध राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। यो वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो दैत्य गुरु शुक्राचार्य। जुन शुक्राचार्य जीवनमा शुक्र ग्रहको भूमिका यति धेरै रहने गर्दछ कि त्यस्तो खालको एउटा भाग्यमानीले पाइदियो भने हुन्छ जीवन सबैभन्दा महत्त्वपूर्ण र सफल। त्यस्तो भाग्यमानीले पाउँछन् जीवनमा दुईवटा दशा। त्यो अन्तर्गतको मध्येको एउटा ग्रह हो दैत्य गुरु शुक्राचार्य र अर्को हो देवगुरु बृहस्पति। त्यो मध्येको वृष राशिलाई भने दैत्य गुरु शुक्राचार्यकै ग्रह परेको छ। जुन शुक्राचार्यसँग शनिदेव, जुन न्यायको कारक ग्रह जुन शनिदेव परम मित्रकर मित्र भावका कारक ग्रहहरू यी रहने गर्दछन्। ती मित्र भावको कारक ग्रहहरूको योगको तपाईँलाई फेरि यो शनि ग्रह गोचर गर्दै जाने क्रममा यो शनि ग्रह लाभ हाउसमा अर्थात् आम्दानीको घरमा गएर गोचर गरिरहँदाखेरि तपाईँको लागि यो शनि ग्रह चाहिँ 28-30 वर्षको सबैभन्दा महत्त्वपूर्ण समय हो र अबको 2.5 वर्ष अर्थात् 2084 सालको माघ महिनाको फेरिफेरिको टाइमिङबाट उता भने तपाईँलाई जीवनमा फेरि त्यसपछिको 7.5 वर्ष जति चाहिँ तपाईँलाई शनिले तपाईँलाई परम समस्या पार्न सक्दछ। तर यदि तपाईँको जन्मपत्रिकामा शनि ग्रह निचो छ भने, खराब अवस्थामा छ भने तपाईँलाई शनिले दुःख दिन सक्छ। त्यति बेलाको टाइमिङमा तपाईँले आफ्नो हरेक विषयवस्तुलाई ध्यान दिने हो। के केमा ध्यान दिने हो? आफ्नो स्वास्थ्यमा ध्यान दिने हो, आफ्नो मान सम्मानमा ध्यान दिने हो, होइन? र यहाँको लागि तपाईँ सुख सुविधाको पारिवारिक कन्डिसनमा ध्यान दिने हो, दाजुहरूसँग पनि तपाईँले ध्यान दिने हो, शिक्षा क्षेत्र पनि तपाईँले सावधानी रहने हो, सन्तान होइन, रोग व्याध, दाम्पत्य जीवन, जुन यहाँको लागि भाग्य भविष्य, जागिर, पेसा, व्यवसाय, हरेक विषयवस्तुमा यहाँले उत्तिकै सावधानी र उत्तिकै संयम रहनुपर्ने परिस्थिति तपाईँलाई 84 सालको माघ महिनाको पछाडिबाट उताको समय तपाईँलाई रहन सक्ने कुराहरू अवगत गराउँदै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। तपाईँको राशिबाट आम्दानीको स्थानमा शनि ग्रह छ, लाभ हाउसमा शनि ग्रह छ। कालपुरुषको जन्मपत्रिकामा लाभ स्थानमा शनि ग्रहको आफ्नै घर रहने हो, होइन? यहाँ हुन त मीन राशिमा गएर शनिदेव छ, तर पनि यो कालपुरुषको यो अङ्क 1 हुन्छ भने यो 11औं घर हुन्छ। सो स्थानमा शनिको पावर अत्याधिक धेरै बलवान हुने गर्दछन्। त्यसैले शनिले के गर्छन्, तपाईँलाई यो हरेक काम कार्य गर्दाखेरि लाभ बनाउँछ। के भन्दा शनि ग्रह लाभ हाउसमै गएर विराजमान छन्, इन्कमको हाउसमै गएर विराजमान छन्।
त्यसले गर्दा तपाईँलाई धेरैतिरबाट लाभहरू बनाउँदै लाने, इन्कमको मात्राहरू बढाउँदै लान सक्ने योग तपाईँको लागि जीवनमा प्राप्त हुन सक्नेछ। केवल अबको 2.5 वर्ष, साढे दुई वर्ष, 84 सालको माघभित्र यो समय तपाईँले जीवनमा अहिलेसम्म गर्न नसकेकै महत्त्वपूर्ण समय तपाईँले पाउँदै गर्नुहुनेछ। यो कति वर्ष समय पछाडिको राम्रो हो त भन्दाखेरि यो 28-30 वर्ष पछाडिकै राम्रो समय हो। किन भन्दा तपाईँलाई जब शनिको योग थियो नि, गोचरमा शनिको योग जब दशौं स्थानमा गएको समय, यो स्थानमा दशौं स्थानमा 11औं स्थानमा शनि ग्रहको गोचर गर्छ नि, यो भनेको तपाईँको लागि सबैभन्दा सबसे राम्रो। यो विगतको साढे दुई वर्ष टाइमिङ र अबको साढे दुई वर्ष जतिको टाइमिङ तपाईँको जीवनको सबैभन्दा गोल्डन टाइम हो। यो अबको झन्डै गएको साढे दुई र अबको साढे दुई गरेर 5 वर्ष जतिको समय तपाईँको जीवनको सबैभन्दा उत्कृष्ट समय चाहिँ तपाईँ वृष राशिले पाउँदै गर्नुहुनेछ। जति पनि सफलता पाउनुभयो नि अबको यो गएको साढे दुई वर्षको टाइमिङमा पाउनुभयो र अब आउने 2084 सालको माघभित्रको समय तपाईँले सफलता पाउँदै गर्नुहुनेछ। के के सफलता पाउने? लामो समयदेखिको जीवनको एउटा त्यो जन्मको कालिङदेखि तपाईँ एउटा सङ्घर्ष र मेहनत गर्दै जानुभएको थिएन भने तपाईँको जीवनमा एउटा जागिर खान सक्ने योग बनिरहेको थियो भने, थिएन भने तपाईँले अवश्य पनि त्यति बेलाको समयमा तपाईँले जागिर खानुभयो। जागिर त खाइसक्नु भएको थियो, तर तपाईँको आफ्नो कतिपय कन्डिसनहरू, व्यवहारिकहरू, पारिवारिक परिस्थितिहरू बिग्रिरहेको परिस्थिति थियो भने तपाईँले यो समय तपाईँले त्यो मिलाउन सक्ने एउटा महत्त्वपूर्ण आधार थियो तपाईँको लागि। यो गएको समय, गएको साढे दुई वर्षसम्म जतिको समय रोग व्याधहरू, विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट तपाईँ एकदम धेरै पीडामा रहनुहुन्थ्यो। त्यो प्रकारका समस्याहरूबाट तपाईँ ग्रसित रहनुहुन्थ्यो। त्यसलाई तपाईँले छोड्न सक्नु भएको थिएन, त्यसलाई एक्सेप्ट गरेर लिन पनि सक्नु भएको थिएन। बिचको एउटा दोधारको परिस्थितिमा तपाईँ रुमालिरहनु भएको थियो भने तपाईँको लागि यसले अवश्य पनि सफलताको विषयवस्तुहरूतिर लाँदै गरेको छ, जुन सफलता तपाईँले पाइरहनु भएको छ। अबको जति पनि सफलता प्राप्त गर्नुहुन्छ नि, तपाईँले अबको साढे दुई वर्षभित्र सफलता पाउनुहुन्छ। तपाईँमा आउन सक्ने स्वास्थ्य समस्याका समाधानकादेखि लिएर जागिरहरूमा आइसकेका विभिन्न प्रकारका अझ उच्च प्रकारका सफलताहरू, पद प्रतिष्ठाहरू प्राप्त गर्नेदेखि लिएर होइन महत्त्वपूर्ण प्रकारका सरकारी जागिरहरूमा तपाईँको जीवनमा चाहिँ एउटा सफलताको सिन्दुर लाउन सक्ने योग पनि तपाईँलाई गएको साढे दुई वर्षको समयदेखि लिएर अबको साढे दुई वर्ष जतिको समय तपाईँले जीवनमा एउटा महत्त्वपूर्ण सफलतामा पाइलो टेक्ने समय हो। सफलतामा त पाइलो तपाईँले टेकिसक्नु भएको छ। तपाईँले के केमा पाइलो टेक्नु भएको छ भन्दाखेरि जीवनको नयाँ नयाँ पाइलाका हरूमा तपाईँको चुम्बन गरिसकेको छ, जुन तपाईँको पाइलाले स्पर्श गरिसकेको छ तपाईँको लागि। किन भन्दाखेरि चतुर्थ भनेको घर हो, नयाँ घरको एउटा त्यो गृहस्थ जीवनको विषयमा तपाईँ गएको साढे दुई वर्ष जतिको समय तपाईँ जोडिनु भएको छ। जीवनमा तपाईँले यो गएको साढे दुई वर्ष जतिको समय जग्गा जमिनहरू तपाईँले खरिद गर्नै सक्नु भएको थिएन भने तपाईँ यो समयपछिमा तपाईँले त्यो खरिद गरेर जान सक्ने आधार तपाईँलाई त्यो बेस तपाईँलाई तयार भइरहेको परिस्थिति छ। ती सबै कुराहरू जोडिसक्नु भएको छ। तर एउटा घर बनाउन चाहनको लागि, एउटा आफ्नो बस्ने छाना ओहट्नको लागि तपाईँले त्यो सफलता प्राप्त गर्नुपर्ने समय पनि तपाईँलाई गएको समय सफलता थियो। तपाईँ महत्त्वपूर्ण ठाउँमा पुग्नुपर्ने थियो, महत्त्वपूर्ण शिक्षाहरूको प्राप्त गर्नको लागि त्यो नाम निकाल्न पर्ने थियो। तपाईँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँलाई त्यो नाम निकाल्न तपाईँ सफल हुनुभएको छ। तपाईँको जीवनको गएको साढे दुई वर्ष जतिको समय तपाईँको जीवनको एउटा छुट्टै प्रकारको हाइट लिएको छ, जुन हाइटले तपाईँको लागि सिट ठाडो भएर हिँड्न सक्ने आधार तपाईँलाई बनाएको उपस्थिति छ। तपाईँलाई यी सबै कुराहरू सफलता भनिरहँदाखेरि तपाईँको जन्मपत्रिकामा जे जस्तो खालको सफलताको ग्रह गोचरको दशा चलिरहेको छ नि, केवल तपाईँले पाउनुहुनेछ, न कि तपाईँको लागि यदि खराब खालको ग्रह दशा चलाएको छ भने यदि धेरै सफलता तपाईँले नपाउनु पनि सक्नुहुन्छ, तर पनि तपाईँको लागि सफलता पाउन सक्ने महत्त्वपूर्ण समय भनेको यही समय हो। योभन्दा अबको 2 वर्ष साढे दुई वर्ष जतिको समय त्यसपछिको कन्डिसनमा तपाईँको कस्तोको अवस्थामा बसेको छ शनि ग्रह, शनि ग्रहकै भूमिका महत्त्वपूर्ण रहने गर्दछ। उपरान्त तपाईँको लागि तपाईँले महत्त्वपूर्ण सफलता पाउने हो, महत्त्वपूर्ण सफलतामा तपाईँ पाइला टेक्ने हो। त्यो खालको विषयवस्तुहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय परिस्थिति सन्तान सम्बन्धी प्लानिङ गर्ने मामिलामा पनि तपाईँलाई महत्त्वपूर्ण सफलता दिनेवाला छन् शनि ग्रहले।
कहीँ न कतै शनिको प्रभावहरू यहाँको लागि तपाईँको सन्तान स्थानमा छ। सन्तान स्थानमा शनिको दृष्टि रहँदाखेरि केही न केही विलम्बता, केही न केही प्रकारको अप्ठ्यारा महसुसहरू तपाईँले स्वाभाविक रूपबाट सहन गर्नुभएको छ, सामना गर्नुभएको छ। किन भन्दा शनिको दृष्टि जहाँ दृष्टि देख्छ नि त्यो भाग बसेको ठाउँभन्दा दृष्टि देख्ने भाग जहिले पनि विच्छेदात्मक हुने गर्दछ। त्यसैले यहाँको लागि सन्तान सम्बन्धी विभिन्न प्रकारका अप्ठ्याराहरू बावजुदबाट तपाईँ अगाडि बढ्नको लागि तपाईँले विशेष भैरवको, शिवको, होइन, आफ्नो कुलदेवताको विशेष प्रकारको आशीर्वाद कृपाहरू तपाईँले पाउनको लागि मन वचनदेखि तपाईँले कामना गर्नुहोस्। हे कुलदेवता, हे शिव, अथवा तपाईँले आफ्नो इष्ट देवतालाई चाहिँ तपाईँमा भइसकेका कमी कमजोरीहरू, जान्न अन्जानमा भनिसकेका कमी कमजोरीहरूलाई क्षमा माग्नुहोला। तपाईँलाई यसले अवश्य पनि क्षमा प्राप्तिसँगै तपाईँको लागि विभिन्न प्रकारका अप्ठ्यारा बावजुदहरूलाई तपाईँले अगाडि बढ्न सक्ने समय परिस्थिति तपाईँको लागि बनिँदैछ। चतुर्थ स्थान तपाईँको लागि दूरदृष्टिको हाउस पनि हो। आजलाई मात्रै नभएन भोलि भविष्यसम्मको लागि तपाईँले दृष्टि देखेर तपाईँले जुन सफलता पाउनु पर्ने हो नि त्यो सफलता पाउनको लागि त्यो विषयवस्तुमा तपाईँ अविच्छिन्न तरिकाले लाग्न सक्ने योग छ। यो गएको समय तपाईँले ठुलै सफलताहरूमा तपाईँको एउटा पदार्पण छ। सम्भवतः यो समय परिस्थितिमा सायद तपाईँ जागिरको मामिलामा कि त सरकारी सेक्टरमा होस्, चाहे करारमा होस्, चाहे प्राइभेट सेक्टरमा होस्, कुनै न कुनै माध्यमबाट तपाईँ जुन जागिरको एउटा उच्च पद पछि यहाँ पाउने टेक्नको लागि अझ आफ्नो स्टेपहरू, आफ्नो भर्याङहरू अगाडि बढाउन सक्ने आधार छ। तपाईँलाई यी सबै कुराहरू भनिरहँदाखेरि तपाईँको प्रेम प्रसङ्ग सम्बन्धी पनि केही विषयवस्तु चर्चा गर्न चाहन्छु। तपाईँ यदि प्रेम प्रसङ्गमै रहनुहुन्छ, तपाईँ रिलेसनमै रहनुहुन्छ भने तपाईँको रिलेसन होइन, प्रेम प्रसङ्गको रिलेसनमा चाहिँ केही न केही कन्फ्युजनहरू, समस्याहरू पैदा भइरहेको परिस्थिति छ। तपाईँको लागि लामो समय तपाईँ प्रेममा रहनुहुन्थ्यो, अब विवाह गरौँ भन्यो भने विवाहको लागि परिस्थितिको लागि पुरापुर झुकाव नभएको होइन, हुन्न गर्दिन पनि नभनेको यस्तो खालको दोधारमा तपाईँ रहनुहुन्छ, जुन दोधारले गर्दा तपाईँ बार आफ्नो जीवनप्रति, आफ्नो प्रति तपाईँ थोरै कन्फ्युजमा रहनुहुन्छ। तपाईँले एउटा विषयवस्तु चुज गर्नुपर्नेछ, कि त त्यसलाई छोड्नुपर्नेछ कि त तपाईँलाई लिनुपर्नेछ। एउटा काम गर्नुहोला, यसभन्दा अगाडि साढे दुई वर्ष पछाडिको अर्थात् 84 सालको माघ महिनाको पेरिफेरीबाट उताको समय भने तपाईँलाई ग्रह गोचरले अवश्य पनि कन्फ्युजनमै लानेछ, तपाईँलाई केही डिट्याचमेन्ट बनाउनेछ। त्योभन्दा पछाडि, त्योभन्दा अगाडि कन्फ्युजन बावजुद पनि त्यसलाई केही ग्रहको ट्रिटमेन्ट हुन्छ, शनिको ट्रिटमेन्ट हुन्छन् अथवा तपाईँलाई प्रेम प्रसङ्ग सम्बन्धी आइरहेका बाधा व्यवधान हुन्छन्, ती सबै कुरालाई गरेर चिरफार गरेर तपाईँले ती प्रेम आफ्नो रिलेसनलाई भने गन्तव्यमा पुर्याउने प्रयास गर्नुहोस्। त्यो नै सबैभन्दा ठुलो महानता हुने गर्दछ। तपाईँ यदि दाम्पत्य जीवनमा रहनुहुन्छ भने अबको साढे दुई वर्ष नै सबैभन्दा उत्कृष्ट टाइमिङ हो। त्यसपछिको समय के रहने गर्दछ, तपाईँको लागि साढे साती आरम्भ हुनेवाला छ। जुन साढे साती आरम्भ हुन्छ तपाईँ वृष राशिको लागि त्यसपछिको टाइमिङ भनेको 28-30 वर्ष पछाडिकै सबैभन्दा खराब टाइमिङ त्यसपछि सुरुवात हुन्छ। साढे सातीको टाइमिङमा तपाईँलाई के हुन्छ, शरीर भारी हुनसक्छ, काम कार्यमा गएर आलस्यता हुनसक्छ, काम कार्यमा गएर तपाईँको असफलताका बिन्दुहरूतिर तपाईँको पाइला टेक्न थाल्छ, तपाईँलाई नभएका नगर्नुपर्ने गलत काम कार्यहरू तपाईँको तपाईँ हात हाल्न सक्ने, उद्धत हुन सक्ने यस्तो खालको परिस्थिति, यस्तो खालको घटनाक्रमहरू भन्न सक्छ। तपाईँले सावधानी रहने हो, तपाईँ एकदम धेरै ख्याल गरेर अगाडि बढिदिनु पर्ने तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको लागि हो। त्यसैले तपाईँको लागि यो समय परिस्थिति उच्च छ, सबैभन्दा राम्रो छ। रोग व्याधिसँग सम्बन्धित मामिलामा पनि तपाईँको लागि यो समय सबैभन्दा उत्कृष्ट छ, किन तपाईँले यो समय परिस्थिति हरेक विषयवस्तुलाई चिर्नुहुन्छ। र यहाँको लागि तपाईँलाई यो समय परिस्थिति चोटपटहरू विभिन्न माध्यमहरूबाट पनि तपाईँलाई यसले ग्रहले, तपाईँलाई देवताले होइन, जुन शनिदेवले बचाउने काम गर्नुहुनेछ, जहाँ जसको लागि शनिको उच्च प्रकारको पोजिटिभ प्रकारका ग्रहदशाहरू चलिरहेका महानुभावलाई तपाईँ यो समय परिस्थितिमा जागिरो मामिलामा त धेरै राम्रो कुरा छ, मैले तपाईँलाई भनि नै हालेँ। अब व्यापार बिजनेसतिर चर्चा गर्न चाहन्छु। व्यापार बिजनेसमा पनि तपाईँको अबको समय भनेको सबैभन्दा उत्कृष्ट समय हो। तपाईँले जीवनमा यो क्षेत्रमा म टेक्नु पर्ने थियो, यो क्षेत्रमा मेरो अगाडि सफलता बनाउँदैछु भन्ने विषयवस्तु थियो भने तपाईँले सफलता टेक्ने हो, सफलताको बिन्दुमा जाने हो। किन भन्दा गएको टाइमिङमा तपाईँलाई शनि ग्रह वक्री थियो। वक्री भनेको के हो त भन्दा शनि ग्रह मीन राशिमा बसे पनि कुम्भ राशिकोतिरको उल्टो फल दिइरहनु हो। र यही 2082 सालको श्रावण महिनाको 12 गतेबाट मङ्सिरको 7 गतेसम्म शनि ग्रह वक्र थियो, जुन टाइमिङमा तपाईँलाई शनिले पाउनु पर्ने तपाईँको श्रमको, तपाईँको न्यायको कतिपय कुराहरूमा गएर थोरै गरी विलम्बता भइरहेको थियो।
काम हुन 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 लाग्दा लाग्दा पनि कतिपय कुरामा गएर असफलता भएको थियो, फेरि पुनः दोहोऱ्याएर गर्न परेको परिस्थिति थियो, जुन सफलता तपाईँले तब मात्रै पाउनु भएको थियो। यस्तो खालको सफलता तपाईँले शनि ग्रह वक्री भएको समयमा पाउनु भएको थियो भने अब शनि ग्रह मार्गी भएको छ। मार्गी भनेको शनिले आफ्नो जहाँ बसेको छ सोही स्थानबाट नियमित तरिकाको आफ्नो फलहरू दिनु हो, सही ट्र्याक दिनु हो। शनि भनेको एउटा न्यायको कारक ग्रह हुन्, शनि भनेको एउटा न्यायको देवता हुन्। यसले जुन जब श्रमजीवीको प्रतिनिधित्व गर्न सक्छ, आफ्नो माताहतमा रहने अरू काम गर्ने व्यक्तिहरूलाई पारिश्रमिक, उचित प्रकारको पारिश्रमिक दिने कुरादेखि लिएर हरेक प्रकारको विषयवस्तुमा समान भाव यसले प्रतिनिधित्व गर्छ। जब तपाईँले आफ्नो अर्काको हर हिसाबका कुराहरू, लेनदेनका कुराहरू जति समान ढङ्गबाट तपाईँले दिनुहुन्न, त्यो दिनुहुन्न भने तपाईँलाई असर गर्न सक्दछ। दिनुहुन्छ र तपाईँ स्वच्छ तरिकाले हुनुहुन्छ भने तपाईँलाई कुनै पनि प्रकारको बाधा व्यवधान शनिदेवले पार्नेवाला छैन। तर शनि ग्रहको दृष्टि अलिकति केही कन्फ्युजन रहने गर्दछ, थोरै बोर हुने गर्दछ। शनि ग्रहको दृष्टि एउटा लग्नमा छ, थोरै तपाईँलाई जिम्मेवारीका कुराहरू तपाईँलाई बढी हुन गर्दछन्, जिम्मेवारीको तनावहरू पनि तपाईँलाई हुने गर्दछन्। कति मेन्टली कुराहरू, टाउको सम्बन्धी कुराहरू, समस्या अलिअलि तपाईँ धेरै थोरै अलिअलि आउन पनि सक्छन्, होइन? को नराम्रो खालका विचार तपाईँलाई जन्मिन सक्छन्। यो कुराहरू तपाईँले बेलैमा तिलाञ्जली दिएर अगाडि बढ्नुहोस्, सबैभन्दा उत्कृष्ट योगहरू रहनेवाला छन्। धन सम्पत्तिको विषयवस्तुमा तपाईँले यो समय चाहिँ जीवनको लागि महत्त्वपूर्ण प्रकारको धन सम्पत्ति सञ्चय गर्न सक्ने समय हो, महत्त्वपूर्ण धन सम्पत्ति कमाउन सक्ने समय हो। यो बराबरको सबैभन्दा उत्कृष्ट समय तपाईँले जीवनमा कमै मात्रामा पाउन सक्ने यो तपाईँ वृष राशिको लागि प्राप्त हुँदैछन्। जति पनि वृष राशि हुनुहुन्छ तपाईँको आफ्नो जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा छन् ती सबै कुराहरू जान्नलाई, ती सबै कुराहरू देखाउनलाई भने तपाईँले मेरो अनलाइन नम्बरबाट, वाट्सएप नम्बरबाट तपाईँ आफ्नो जन्मपत्रिकामा रहेका शनिको ग्रहको पोजिसन, तपाईँलाई कुन दशाहरू चलिरहेको छ, के कस्ता खालको ग्रहको योगहरू बनिरहेका परिस्थिति छन्, जीवनमा तपाईँले असफलता मात्रै प्राप्त गर्नुभएको छ, के छ कसो सफलता प्राप्त गर्न के कुराहरू गर्नुपर्ने छ त, यी सबै कुराहरू जान्नलाई बुझ्नलाई भने स्क्रिनमा देखाइएको अनलाइन नम्बरबाट तपाईँले मलाई परामर्श लिनको लागि सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो विशुद्ध यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नुहोला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल बिदा लिन अनुमति चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।